ल चुनाव चिन्ह माटो, भविष्यको बाटो। खोइ कता गयो? ल यता पनि। ओहो लो लो, हाम्रो युवाहरू कता जाँदै गरेको हो? ल यात्रा शुभ रहोस्।
धेरै धेरै धन्यवाद छ हाम्रो भान्जा भतिजहरूलाई, राम्रो गर्नु ल है, ल उद्देश्य प्राप्त होस्, शुभकामना छ।
कति आयो कति गइसक्यो, अब चाहिँ नयाँ आएपछि चाहिँ बदलिने हो क्या। अब देश कसरी अब हर्क साम्पाङले बदल्छ, अब चाहिँ बदलिन्छ देश, अब चाहिँ बदलिन्छ। कसरी? अब हाम्रो काका जितेपछि चाहिँ बदलिन्छ।
म 80% ल्याएर जित्न सकिन्छ पनि भन्थेँ, म त्यो भन्दिनँ। ठ्याक्कै तपाईँको चुनावको भोलिपल्ट आउने नतिजा के हो भने अरू सबै दलको बाँड्दा 60% पुग्न गाह्रो छ, 40% मत सोलो डोलो हर्क साम्पाङको एक्लै आउँछ। ठ्याक्कै चुनावको भोलिपल्ट यो भिडियो सबैकोमा पुग्छ।
सुनसरी एकबाट यो दाबी हो।
सुनसरी एकमा जति नै गठबन्धन गरून्, जेसुकै गरून्, ब्यालेट बक्स साटेनछन् भने निर्वाचन आयोगमाथि हामीलाई विश्वास छ। निष्पक्ष निर्वाचनको नतिजा हर्क साम्पाङले 40% मत ल्याउनु हो, सबैले बाँडेर 60% पुग्नु हो। एक्ला एक्लै लड्दा जमानत जफत नहोस् भन्ने म शुभकामना दिन्छु उहाँहरूलाई।
है।
हुन्छ क्या। हामीले चाहिँ नगरको विकासको क्षेत्र अधिकार बढाएर चाहिँ कर्मचारीलाई नियुक्ति गरेको एउटा रोजगारको सिर्जना गरेको हो होइन। अब हिजोको दलहरूले चाहिँ कसरी रोजगारी दिए भन्ने कुरामा फरक पर्छ होइन। अब कर्मचारी आवश्यकता अनुसार चाहिँ लगाइएको थियो कि होइन, कि अनावश्यक रूपमा तपाईँको कर्मचारी मात्र खाँदेर चाहिँ तपाईँको राजस्वमा नै भार हुने गरी लगाइएको थियो कि आर्थिक भार हुने गरी भन्ने कुरामा फरक पर्छ। हाम्रोमा चाहिँ के छ भने हिजो चाहिँ हामीले श्रमदान गरेर निर्माण गरेका होइन तपाईँको पार्कहरूदेखि आएको जुन चाहिँ स्रोत छ त्यसै स्रोतबाट पुग्ने गरी होइन, त्यो सँगसँगै धरान नगरलाई पनि राजस्वबाट के टेवा पुग्ने गरी चाहिँ हामीले कर्मचारीहरू त्यो क्षेत्रले मागेको आवश्यकता अनुसार चाहिँ लगाइएको हो।
युकेमादेखि मात्रै नभएर उता दुबईबाट पनि थुप्रो युवाहरू आउनुभयो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर हामी धरान 15मा छौँ। धरान 15मा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ
मैले भनिरहेको छु,
यसपालि अब फागुन
उहाँ चाहिँ
यहाँबाट मात्रै होइन,
21मा
अहिले
धनकुटाबाट पनि समानुपातिकमा धेरै आउँदैछ तपाईँको।
धेरै आउँदैछ। ल हस् हस्, धन्यवाद सर, खुसी लाग्यो हजुर है।
ल भने चाहिँ सबै भनिदिँदै हुनुहुन्छ उहाँले है।
मैले भनिरहेको छु, मोरङमा पनि धेरै भनिरहेको छु।
यसरी चाहिँ लागिरहनु भएको छ उहाँहरू।
मम एन्ड ड्याड, मम एन्ड ड्याडलाई पनि अलिकति रोकेर ल चुनाव चिन्ह माटोमा मम एन्ड ड्याड है, खुसी लाग्यो हजुर है।
ल
ल चुनाव चिन्ह माटो, भविष्यको बाटो। खोइ कता गयो? ल यता पनि। ओहो लो लो, हाम्रो युवाहरू कता जाँदै गरेको हो? ल यात्रा शुभ रहोस् होइन, राम्रो होस् है त। ल नमस्ते, लु बाबा, बिस्तारै जानु होला, शुभ यात्रा।
यसरी यात्रुहरूलाई समेत चाहिँ उहाँले मत माग्दै हुनुहुन्छ।
बानी नराम्रो खालको त ल हस्, चुनाव चिन्ह माटोमा सर। ल धन्यवाद, नमस्ते।
ल यो अहिले ट्रेनिङ सेन्टरमा आइपुगेका छौँ हामी। ल अत्यन्तै गजबको नारा है, नारा जुलुस। ल यसरी ल
नवीन साम्पाङ
काकालाई भोट, भोट काकालाई हो, भोट काकालाई।
हो काकाले हो।
ल भतिजोले भोट माग्दैछ है।
हाम्रो त काकाले हो, जे गरे पनि
काका हो,
हो काका हो।
ल ल, धेरै धेरै धन्यवाद छ हाम्रो भान्जा भतिजहरूलाई, राम्रो गर्नु ल है। ल, उद्देश्य प्राप्त होस्, शुभकामना छ है। भोट केमा? हस्, धन्यवाद। म अहिले लाग्छु ल, राम्रो गर्नु ल। हस्, thank you so much, thank you.
Training सेन्टरमा भाइहरूको अत्यन्तै साधारण उपस्थिति रहेको थियो भाइहरूले। ल दर्शक महानुभाव, अत्यन्त रमाइलो भएको छ यहाँनिर है। भाइहरू एकदम एक्साइटेड। भाइको चाहिँ काकै हो?
हो काकै हो नि, काका।
हो? के नाम भाइको?
अरे
भाइको नाम चाहिँ के हो?
दिनेश साम्पाङ राई।
कहाँ हो घर?
मेरो चखने।
सँगै हो माथि? भोट किन हर्क साम्पाङलाई दिने?
हजुर,
किन हर्क साम्पाङलाई भोट दिने?
किनकि हामी अब एउटै राईहरू पनि हो, अनि मनी साम्पाङ नै हो, अब काका पनि साम्पाङ नै हो, हाम्रो ल्याङ्ग्वेज पनि मिल्छ क्या, ल्याङ्ग्वेज पनि मिल्छ, त्यही कारणले अब काकालाई नै सपोर्ट,
भनेपछि हर्क साम्पाङले के काम गर्नुहुन्छ
यता कि उता।
अब यहाँ जितेपछि?
अब देश त अरू कसैले बदल्नु नसक्ने, हाम्रो हर्क काकाले नै बदल्ने हो नि, कसले बदल्ने? अरू त कति आयो कति गइसक्यो, अब चाहिँ नयाँ आएपछि चाहिँ बदल्ने हो क्या। अब देश कसरी
ए अब हर्क साम्पाङले बदल्छ
अब चाहिँ बदलिन्छ देश, अब चाहिँ बदलिन्छ।
है? कसरी?
अब हाम्रो काका जितेपछि चाहिँ बदलिन्छ,
काकाको लागि भोट माग्नुभयो सबै साथीहरूलाई।
काकाकै लागि हो यो सबै। सबै काकाकै लागि हो यो सब।
यो के ट्रेनिङ सेन्टर हो
बोल ट्रेनिङ सेन्टर।
है? कतिजना हुनुहुन्छ?
यहाँ हामी 100 जना जति छौँ लगभग।
100 जना। यहाँ 100 भोट छ होइन माङ्टोलाई
हजुर हजुर, माटोलाई नि यो सब 100 जना त दिएन भने नि माटोलाई नि बस जे गरेर नि माटोलाई हो क्या यो 100 जनाहरू चाहिँ जेन्जीहरू चाहिँ हो।
हो है? ल धन्यवाद।
ल।
भाइहरू अत्यन्त एक्साइटेड है र यो ट्रेनिङ सेन्टरमा हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ उहाँ एकजना चाहिँ हर्क साम्पाङकै चाहिँ भतिजो पर्नु भएछ। उहाँले अत्यन्त चाहिँ माहौल तताउनु भयो। दर्शक महानुभाव, यो दृश्य तपाईँहरूलाई मैले यो धरान 15मा मैले यहाँलाई देखाएँ। यो ल हेर्नुहोस् त, कम्तीमा 100 जना यो ट्रेनिङ सेन्टरमा हुनुहुँदो रहेछ। उहाँहरू सबैजना चाहिँ एक्साइटेड। हर्क साम्पाङ यो बोल्ड ट्रेनिङ सेन्टर धरान 15मा रहेको छ र यो ट्रेनिङ सेन्टरमा आइपुग्दाखेरिको जुन एउटा माहौल बन्यो, यो माहौलले साँच्चै एउटा माहौल तताइदिएको छ दर्शक महानुभाव। चुनाव प्रचार प्रसार र घर दैलोको क्रममा दर्शक महानुभाव, यतिखेर हाम्रो जीवन विष्ट अत्यन्त चाहिँ माइकिङ गर्दै गरेको दृश्य देखाइरहेको छु मैले है।
हर्क साम्पाङको मान्छे आउँछन् भन्नु पर्दैन। हेलो चेक, तपाईँको मान्छे हर्क साम्पाङ यसरी तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ।
यतिखेर यसरी माइकिङ गर्दै हुनुहुन्छ।
अरूले जस्तो खित्ता
चुनाव प्रचार गर्न मान्छे।
हेलो हेलो चेक हेलो। आदरणीय माटोप्रेमी यस टोल निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको टोल छिमेकमा पछाडि तपाईँकै छिमेकीसँग हर्क साम्पाङज्यू कुरा गर्दै हुनुहुन्छ। अब तपाईँको घरमा पनि एकैछिन पछाडि गेटमा टुप्लुकै आउनुहुन्छ, माटोको बारेमा आफ्नो कुराहरू भन्नुहुन्छ। यसर्थ गेटमा आएर सहयोग गरिदिनु होला। अनि एउटा कुरा, खाना पकाउँदै हुनुहुन्छ भने चाहिँ यसो रेगुलेटर त्यो ग्यासको अवस्था पनि बुझेर मात्र बाहिर निस्किनु होला है, हतारमा नआउनु होला।
आरामले आउनुहोला, हामी भेट्छौँ। हाम्रो टिम तपाईँको घर दैलोमा आइसकेको छ। हर्क साम्पाङको टिमले तपाईँसँग माटोको कुरा गर्नेछ। यो देशको भावी प्रधानमन्त्री बनाउने जिम्मेवारी तपाईँले लिनुभएको छ, अनि तपाईँले नभेटेर कहाँ हुन्छ? यसर्थ तपाईँको कुरा नजिकबाट सुन्न र आफ्ना थोरै कुरा भन्न हर्क साम्पाङज्यू आइसक्नु भएको छ। घर बाहिर निस्केर साथ दिनुहुन, भेटेर साथ दिनुहुन हामी अनुरोध गर्दछौँ। जय माटो। फागुन 21 गते हुने निर्वाचनमा दुईटा भोट दुईवटा मतपत्रमा एक एकवटा माटो चुनाव चिन्ह खोजेर झ्याप झ्यापे हानिदिनु हुन अनुरोध गर्दछौँ।
जीवनजी माइकिङ गर्दै हुनुहुन्थ्यो। जीवनजी नमस्कार।
दाजुलाई धेरै धेरै धन्यवाद छ, यो जसले हेरिराख्नु भएको छ तपाईँलाई जय माटो भन्न चाहन्छु।
माहौल चुनावको छ आज, जीवन एक्लै अभियानमा यो घर दैलो गरिरहेको बेला आज यो टिममा देखेँ मैले
हजुर हजुर।
यो भावी प्रधानमन्त्रीको कुरा गरिरहँदा यो अलिकति दर्शाइदिनुहोस् न, स्पष्ट पारिदिनुहोस् न कसरी।
नेपालको चुनाव प्रणाली प्रधानमन्त्री नै ठ्याक्कै अगाडि कार्यकारिणी रूपमा जनताले चुन्न पाउने त्यो चाहिँ आजसम्म हाम्रो भाग्यमा त सर त्यो अवसर पाएको छैनौँ कानुनी अनुसार। यसर्थ 2/3 मत ल्याएर अब भोलिको दिनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि हामीले पाउँछौँ, त्यो पहिलो प्रधानमन्त्री हर्क साम्पाङ नै पाउँछौँ। तर आज हामीले यो संसदीय निर्वाचनमा पनि सुनसरी क्षेत्रमा एकबाट एउटा सांसद अङ्कको रूप होइन, यो देशकै नेतृत्व चाहिँ अब सुनसरी क्षेत्रमा एकले गर्नुपर्छ। ए धरानमा नेता भएन, धरानमा नेता भएन भनिन्थ्यो, सिङ्गो सुनसरी क्षेत्रमा एकले नै अब नेता पाइसक्यो, जनताले बुझिसक्नुभयो।
हजुर,
यसर्थ हर्क साम्पाङज्यूलाई हामी सांसद मात्रै बनाएर पठाउनु भएन, प्रधानमन्त्री पनि अब बनाउने हो। त्यसका लागि अब साक्षात्कार गरौँ, भेटौँ, तपाईँको कुरा सुनौँ भनेर हामी अहिले घर दैलो अभियानमा छौँ।
जस्तै एउटा कस्तो पनि छ भने यो प्रधानमन्त्री भावी प्रधानमन्त्रीको कुरा गरिरहँदा अरूले खिसीटुरी पनि गरिरहेको अवस्था छ, के आधार हर्क साम्पाङ नै प्रधानमन्त्री
खिसी टेउरी त म आफैले त गरेँ हिजो हर्क साम्पाङलाई, उहाँको अभियानमा मैले साथ दिँदै हिँडेँ। तर चुनाव लड्छु भनिसके पछाडि चाहिँ ए मेयर साहब चाहिँ ए दाई हर्क दाई 3000 भन्दा बढी मत आउँदैन भनेर मैले नै साथ नदिएको। 42 किलोमिटर टाढाबाट कसरी खानेपानी ल्याउन सकिन्छ असम्भव भनेर मैले नै साथ नदिएको। उहाँले चुनाव जितेर मेयर भइसके पछाडि असम्भव भनिएको तपाईँको 42 किलोमिटर टाढाबाट पानी ल्याएर खाइसके पछाडि पनि विश्वास गर्दैन भने त ए यसो हामीले आफूलाई जाँच गर्नको निम्ति पाटनतिर लानु पर्ला नि त, होइन?
है?
रिजल्ट हो हर्क साम्पाङ भनेको, नतिजा हो हर्क साम्पाङ भनेको, फल हो, प्रतिफल हो हर्क साम्पाङ भनेको, म त्यो भन्न चाहन्छु।
हजुर, अब अर्को कुरा चाहिँ नि जीवनजी, जस्तै यो अहिलेको यो माहौललाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? हिजो एउटा सञ्चार क्षेत्रमा रहेर निकै राम्रो काम गरिरहनु भएको एकाएक अब पार्टीको केन्द्रीय सदस्य, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, यसलाई तपाईँले कसरी यो चुनावी माहौललाई, अहिले यो सुनसरी एकको माहौललाई, हुन त अब तपाईँ केन्द्रीय सदस्य भएर त तपाईँले श्रम संस्कृति पार्टीले नै जित्छ दाबी गर्नुहोला, तर समग्रमा एउटा एनालाइसिस गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
छोटकरीमा भनिदिन्छु, यो हाइलाइटमा पनि राखिदिनु होला।
हजुर,
म 80% ल्याएर जित्न सकिन्छ पनि भन्थेँ, म त्यो भन्दिनँ। ठ्याक्कै तपाईँको चुनावको भोलिपल्ट आउने नतिजा के हो भने अरू सबै दलको बाँड्दा 60% पुग्न गाह्रो छ, 40% मत सोलो डोलो हर्क साम्पाङको एक्लै आउँछ। ठ्याक्कै चुनावको भोलिपल्ट यो भिडियो सबैकोमा पुग्छ।
सुनसरी एकबाट यो दाबी हो
सुनसरी एकमा जति नै गठबन्धन गरून्, जेसुकै गरून्, ब्यालेट बक्स साटेनछन् भने निर्वाचन आयोगमाथि हामीलाई विश्वास छ, निष्पक्ष निर्वाचनको नतिजा हर्क साम्पाङले 40% मत ल्याउनु हो, सबैले बाँडेर 60% पुग्नु हो। एक्लै एक्लै लड्दा जमानत जफत नहोस् भन्ने म शुभकामना दिन्छु उहाँहरूलाई।
है।
यति हो, धन्यवाद छ हजुर। हस्।
पालो पनि आउँदैन। प्रधानमन्त्री भइसके पछाडि के हुन्छ त्यो थाहा छँदै नै छ। तर हर्क साम्पाङ संसदीय दलको नेता त सिधा हो नि त। हर्क साम्पाङ संसदीय दलको नेता त सिधा हो। संसदीय दलको नेताले त जति बेला पनि बोल्न पाउँछ। अरू सांसदमा पठाइयो भने बोल्ने पालो एक वर्षमा पनि आउँदैन। तर हर्क साम्पाङ त संसदीय दलको नेता त सिधा हो। सिधा भइसकेपछि यो ठाउँको बारेमा
यो हिसाबले पनि संसदीय दलको नेता भएको हिसाबले पनि हर्क साम्पाङले बोल्न सक्नुहुन्छ भन्ने एउटा जनविश्वास अथवा एउटा विश्वास भन्नुपर्छ दर्शक महानुभाव। जीवन विष्टको यो दाबी, जीवन विष्टको यो भनाइ चुनावको भोलिपल्ट एनालाइसिस गरेर राख्नुहोस् भनेर पनि उहाँले भन्नुभएको छ र वास्तवमै अहिले यो अवस्थामा छौँ। र यतिखेर हाम्रो रसिक भाइ, के छ रसिक भाइ, चुनावी माहौल त गजबै लाग्यो,
हजुर, एकदम
कस्तो छ,
जताततै माटोमय छ, श्रम संस्कृति कन्फर्म, कुनै शङ्का छैन।
जितिन्छ? आधार के?
आधार के काम गरेर आएको हामी व्यक्तिले नेतृत्व गरेको दल हो।
अलिकति फरक छ। हिजो अरूले चाहिँ तपाईँको भाषण र आश्वासन दिएर आयो भने हामीले चाहिँ काम गरेर प्रमाणित गरेर आएको कारणले गर्दाखेरि पक्कै जित्छौँ हामी।
तपाईँले नगरपालिका छोडेको कति दिन भयो?
लगभग एक महिना अलिक पुगेको छैन त, अब 4 गतेतिर छोड्यो।
मेयर हर्क साम्पाङको सचिवालय सदस्य हाम्रो रसिक थेवेसँग म कुराकानी गरिरहेको छु। योभन्दा अगाडि पनि कुराकानी गऱ्यौँ। यो एक महिना नपुगिकन धरान उपमहानगरपालिकामा थुप्रै थुप्रै हल्लाहरू आइरहेका छन् नि, के के पो भयो?
अब यो
तपाईँले सुन्नुभएको हल्ला सुनाइदिनु न एकचोटि।
अब जनताको गुनासो मैले सुनेको चाहिँ अब कतै खानेपानीको समस्या भयो भन्ने कुरा आइरहेछ, कतै म त त्यसको त स्वयं आफै पनि पीडित हो, अनि फोहोरहरू अलिकति व्यवस्थापन भएन भन्ने कुराहरू पनि छ, विभिन्न कुराहरू छ त आइरहेको छ।
पीडित त आफै पनि हो फेरि
अब यो व्यवस्थित तरिकाले लानुपर्छ अगाडि पनि भन्न चाहन्छु म चाहिँ यो कुरालाई।
है।
हजुर,
र अरू कुराहरू पनि आयो, कर्मचारी त थुप्रै नियुक्ति गर्नुभएछ तपाईँहरूले। अनि
अब यो हामीले मात्र यस्तो हो, अब यो कुरा हामीले कसरी गऱ्यौँ र उहाँहरूले कसरी गर्यो भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ क्या।
यो चाहिँ के हो त वास्तविकता चाहिँ?
हामीले चाहिँ नगरको विकासको क्षेत्र अधिकार बढाएर चाहिँ कर्मचारीलाई नियुक्ति गरेको एउटा रोजगारको सिर्जना गरेको हो, होइन। अब हिजोको दलहरूले चाहिँ कसरी रोजगारी दिए भन्ने कुरामा फरक पर्छ, होइन। अब कर्मचारी आवश्यकता अनुसार चाहिँ लगाइएको थियो कि होइन, कि अनावश्यक रूपमा तपाईँको कर्मचारी मात्र खाँदेर चाहिँ तपाईँको राजस्वमा नै भार हुने गरी लगाइएको थियो कि आर्थिक भार हुने गरी भन्ने कुरामा फरक पर्छ। हाम्रोमा चाहिँ के छ भने हिजो चाहिँ हामीले श्रमदान गरेर निर्माण गरेका होइन तपाईँको पार्कहरूदेखि आएको जुन चाहिँ स्रोत छ त्यसै स्रोतबाट पुग्ने गरी होइन, त्यो सँगसँगै धरान नगरलाई पनि राजस्वबाट के टेवा पुग्ने गरी चाहिँ हामीले कर्मचारीहरू त्यो क्षेत्रले मागेको आवश्यकता अनुसार चाहिँ लगाइएको हो। यो भनेको चाहिँ स्वदेशमै
तर त्यो आवश्यकता अनुसार लगाइएको कर्मचारीमा रोइलो किन नि?
यो अब राजनीतिक फन्डा हो त, राजनीतिक फन्डा हो।
हेर्न त समाचार आएको छ, सेयर भइरहेको छ सामाजिक सञ्जालमा।
चुनावको अहिले माहौल छ, यसमा चाहिँ एक प्रकारको राजनीतिक आक्षेप लगाएर चाहिँ खुट्टा तान्ने प्रविधि हो त। अब सबैजनाको खुट्टा कामिसकेको छ, जताततै हर्कमय छ होइन, जताततै श्रम संस्कृतिमय छ, माटोमा चाहिँ अत्याधिक मात्रामा चाहिँ बहुमत खस्ने अहिले प्रबल सम्भावना हामी देखिरहेको छौँ। जता गयो शङ्कै छैन, तपाईँले भोट माग्न आइरहनु पर्दैन, तपाईँले काम गरेर देखाइसक्नु भएको छ भन्ने जनताको चाहिँ प्रतिक्रिया आइरहेको कारणले गर्दा अहिले अरू दलका नेतृत्वहरूको चाहिँ खुट्टा धर्माइसकेको कारणले गर्दा काहीँ न काहीँबाट त यसलाई यसो धक्का होस् न, यसलाई मान्छेमा चाहिँ भ्रम सिर्जना गरोस् न भनेर एउटा राजनीतिक आक्षेप मात्र लगाएको त यो चाहिँ
अब अर्को कुरा, श्रम संस्कृति पार्कमा हर्क साम्पाङको गीत पनि बन्द भएछ भन्ने कुरा आयो।
काहीँ काहीँ सुन्नुमा आएको छ। तर अब यो कतिको आधिकारिक हो भन्ने कुरा चाहिँ हामी पनि त्यहाँ गएर यसो सुन्छौँ, बुझ्छौँ के रहेछ यो विषयमा चाहिँ।
अब के त कर्मचारीको सन्दर्भमा कुरा गर्दा हर्क साम्पाङले मात्रै नियुक्ति गरेको हुन् कि योभन्दा अगाडिका मेयरहरूले पनि नियुक्ति गरेका छन्? तपाईँ त त्यहाँ काम गर्नुभएको थियो, थाहा छ नि।
होइन, हर्क साम्पाङले कसरी गर्यो अरूले कसरी गरे भन्ने कुरा फरक पर्छ। हर्क साम्पाङ मात्रै एउटा यस्तो नेतृत्व होइन, उसले कामदार नियुक्ति गरेको, उसले त आवश्यकता अनुसार नियुक्ति गर्यो होला होइन, गऱ्यौँ भनौँ अझै, तर हिजोको दिनको नेतृत्वले चाहिँ कति गरेको छ त भन्ने कुरा अहिले तपाईँको ढड्डा पल्टाएर नगरपालिकामा गएर हेऱ्यो भने भेटिन्छ नि त, अझै छ नि।
ए छ है अगाडिकोले पनि धेरै। ए
तपाईँको अब भनिन्छ धरान महानगरपालिका चाहिँ तपाईँको एमालेको त गढ हो भन्छ होइन, लालकिल्ला हो भन्छ।
भनेपछि एमाले नै एमाले।
एमालेको पालोमा होइन कति चाहिँ नगरपालिकामा छ, अझैसम्म पनि छ, गएर खोज्ने हो भने।
हजुर, ए
अब त्यस्तै हामीले पनि यसलाई फन्डा बनाउने हो भने त रेकर्ड मागेर बकाइदा त्यसलाई सार्वजनिक गर्न सक्छौँ, सक्दैनौँ र? खै हामी पनि हिजो त्यहीँ बसेर काम गरेका मान्छे छ नि, तिलक राईको पालोमा गरेन कि होइन।
त्यस्तो छ है अगाडिको कति कति छ?
ठ्याक्कै हामीले पनि यदि खोजेर सार्वजनिक गरेर राजनीतिक फन्डा बनाउन चाहेको खण्डमा तथ्याङ्कसहित हामी पनि आउन सक्छौँ। तर हामीले यसमा अब जसले जागिर पायो भने धरानको एउटा बेरोजगार व्यक्तिले पायो, एउटा नागरिकले पायो देशको भन्ने मात्र हो क्या। हामीले चाहिँ कसरी लायो किन लायो भनेर
ए भनेपछि योभन्दा अगाडिका मेयरहरूले, उपमेयरहरू, कार्यवाहक मेयरहरूले भयङ्कर गरेका छन्।
लगाएको छ, किन लगाएको छैन तपाईँलाई पनि थाहा छ राम्रोसँग।
तर तपाईँहरूले निकालिदिनु भयो होला नि त, फेरि निकाल्नु भएन।
किन निकाल्नु हामी, किन निकाल्ने, किन राजनीतिक फन्डा बनाउने? हामीले काम मात्र गर्ने हो क्या, त्यो लगाएको व्यक्तिले काम गरे कि गरेन भन्ने मात्र अब हेर्ने हो हामीले होइन। यदि तपाईँको चाहिँ नियुक्ति दिएको छ, काम गरेको छैन, राजनीतिक आफ्नै पार्टीको झन्डा बोकेर कुदिहिँड्छ भने त्यस्तोलाई चाहिँ हामीले निगरानी गर्ने हो होइन, कारबाहीको लागि अगाडि के गर्नुपर्छ सम्बन्धित निकायमा जाने हो।
ए
तर उसले आफूले पाएको जिम्मेवारीलाई निर्वाह गरिरहेको छ भने यसमा किन बोल्ने? एउटा व्यक्ति सर्भाइभ भएर चाहिँ उसको जीवनयापनमा सहज भइरहेको छ,
भनेपछि तपाईँहरूले चाहिँ यो अहिले कार्यवाहक मेयरज्यूले त सार्वजनिक गरिदिनु भयो, तपाईँहरूले नगर्नु भएको,
अब किन गर्ने र? हामी काम गरिरहेको छ।
काम गर्छ कि गर्दैन?
यदि त्यो राजनीतिक दलबाट नियुक्ति भइरहेको कर्मचारीले चाहिँ नगरपालिकाको कर्मचारी हुँदा हुँदै पनि पार्टीको झन्डा बोकेर कार्यक्रमतिर हिँड्छ भने चाहिँ हामी यसको खबरदारी पक्कै पनि गर्छौँ।
भनेपछि अहिलेको यो 22 जना कर्मचारीहरू निकाल्यो भने के हुन्छ त्यहाँ?
अब यो किन, के आधारमा निकाल्ने?
ए तर अनि किन चाहिँ उसको आफन्त हाल्यो भनेर भन्नु खोजेँ अब त।
निकाल्नु चाहिँ किन निकाल्ने? उनीहरूले अब त्यो किन भन्थे, अघि मैले भने नि भाइ, राजनीतिक एउटा फन्डा मात्र हो, यो आक्षेप लाग्यो, राजनीतिमा दोषारोपण गर्ने खेल भइ नै राख्छ होइन। अब 22 जना कर्मचारी राखियो, आफन्त राखियो, प्रमाणित गर्नु पऱ्यो नि त आफन्त हो कि होइन। राई हुने बित्तिकै सबै हर्क साम्पाङकै आफन्त हुन्छ भन्ने छ।
लिम्बू हुने बित्तिकै मेरो आफन्त हुन्छ भन्ने छ छैन नि। धरानमा चाहिँ अब बाहुल्यता राई लिम्बूकै छ त होइन, उहाँहरूलाई त्यत्तिकै राखेको होइन नि, आवश्यकताले मागेको हो। उहाँहरूको हिजोको दिनमा निशर्त रूपले तपाईँको एउटा श्रम अभियानमा जोडेर पनि धरानलाई टेवा हुने काम पनि गर्नुभएको छ उहाँहरू कतिपयजनाले त, कतिपयजना त्यसरी आउनुभएको छ। त्यत्तिकै यो एउटा उयो मात्र हो क्या, एउटा राजनीतिक फन्डा रोइला मात्र मचाइरहेको छ, त्यस्तो खास चाहिँ।
भनेपछि कार्यवाहक मेयरज्यूले किन यस्तो गर्नुभयो होला जस्तो लाग्छ तपाईँलाई यो बेलामा? फेरि
अब यो त किन गर्नुभयो, कसरी गर्नुभयो, उहाँ आफै जानुन्।
मान्छे त राम्रै हुनुहुन्छ उहाँ,
व्यक्तिगत रूपमा एकदम राम्रो लाग्छ काम गर्ने दौरान पनि अहिले हामीले हेरिरहेको छौँ, सामाजिक सञ्जालमा देखिरहेको छौँ, राम्ररी आफै खटिरहनु भएको छ, तपाईँको फिल्डतिर पनि जङ्गलतिर पनि देखिरहेका छौँ होइन। तर अब यो अहिले ठ्याक्कै अब राजनीतिक माहौल तातिरहँदाखेरि चाहिँ अहिले यस्तो कुराहरू बाहिर आइरहेको छ। पक्कै यसको पछाडि केही होला उहाँले बुझ्नुभएको छ, तर त्यत्तिकै अनावश्यक रूपमा चाहिँ
भनेपछि के उपमेयरज्यूलाई, उपमेयर कार्यवाहक मेयरज्यूलाई चाहिँ उचालियो
अब भन्न सकिँदैन अब तर उहाँ चाहिँ उचालिनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो लाग्ने खालको व्यक्ति पनि होइन फेरि हुनु चाहिँ।
त्यस्तै देखिन्छ है? होइन, तर अहिलेको व्यवहारले त देखियो।
तर अब यो चुनावको माहौलमा चाहिँ यो गर्दा अलिकति हो कि हो कि भन्ने मात्र हो, त्यस्तो खासै छैन।
के सुझाव दिनुहुन्छ तपाईँ त मेयरको चाहिँ सचिवालय सदस्य हो नि त हिजो।
अब म जस्तोले उहाँ जस्तो धरान हाँक्ने व्यक्तिलाई के सुझाव दिनु र, उहाँ धेरै बौद्धिक क्षमताले भरिपूर्ण व्यक्तित्व हुनुहुन्छ होइन, हामीभन्दा निकै लामो सङ्घर्ष गरेर राजनीतिक क्षेत्रबाट आउनुभएको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, त्यही पनि आफ्नो अब बुद्धि विवेकले नै अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ यो। हस्, thank you.
रसिक थेपे भाइसँग कुराकानीपछि मैले अभियन्ता भन्छु दिदी अत्यन्त सक्रिय धरानको अभियानमा सानी दिदी हुन्छ। दिदी नमस्कार, युकेबाट कहिले आउनुभयो?
छैन ल।
युकेबाट कहिले आउनुभयो?
म अस्तिको दिन 3 दिन एकदम हजुर।
भोटै हाल्न आउनुभयो है? कति आउनु भएको छ नि युकेबाट अहिले दिदी?
युकेदेखि थुप्रै आउँदै हुनुहुन्छ। युके मात्रदेखि मात्रै नभएर उता दुबईबाट पनि थुप्रो युवाहरू आउनुभयो। किनभने म गफ पनि भयो क्या, गफ गर्दै गर्दै आउँदाखेरि अब भोटको चुनावको कुरा आयो।
प्लेनमा भेट्नुभयो? हजुर हजुर
अनि अब के गर्ने कसो गर्ने कसलाई दिने होला भनेर कुरा गर्दा हामी त बढी माटोमै हो, हामी झापाको हो, झापाबाट को अरे लेडिज रहेछ नि त, समथिङ को दिदी पो, दिदी उठ्नु भएको छ, हामी त स्योर माटोमै हो बढी भन्दै हुनुहुन्छ।
है, हजुर हजुर, झापा 4मा अमृता।
खुसी लाग्यो क्या, एकदम खुसी लाग्यो।
हजुर, भने तपाईँ हर्क साम्पाङलाई भोट हाल्न आउनुभयो?
हर्क साम्पाङलाई होइन माटोलाई,
दिदी पनि चलाक भइसक्नु।
माटोमा
दिदी अब हिजो हर्क साम्पाङले मेयर हुँदाखेरि गर्नुभएको काम कति राम्रो काम गर्नुभयो, कति नराम्रो गर्नुभयो तपाईँको विचारमा चाहिँ भनिदिनुहोस् न दिदी।
त्यो त हामीले त जसरी भए पनि राम्रै लाग्छ, तर बाहिरबाट मूल्याङ्कन गर्ने कुरा हो होइन।
हजुर
अब सबैले नै नराम्रो भन्ने त कोही भेटिएको छैन, एकदम राम्रो हो। हामी त अब राम्रै मान्छौँ नि त, राम्रै गर्नुभएको छ। अनि एकदम तर मलाई कस्तो चिन्ता लागेको क्या, हामीले यो मेयरकै कार्यकाल दुई कार्यकाल चाहिँ अब मेयरमै राख्नुपर्छ, धरानमै राख्नुपर्छ जस्तो लागिराखेको थियो।
हजुर
अब दुर्घटना भनौँ कि होइन, अब के भनौँ, सौभाग्य कि दुर्भाग्य हो कि, अब जेनजीले लथालिङ्ग बनायो, यतिखेर अब जानै पर्ने स्थिति भयो, बिचमा छोड्नु पर्यो।
हजुर
अब हाम्रो संरचनाहरू के हुने हो, चिन्ता लाग्छ नि।
है, त्यो कुरामा चाहिँ चिन्ता लाग्छ
कति लगानी गरेछौँ हामीले, अब नैतिक भौतिक आर्थिक हरेक कुरामा हाम्रो लगानी छ नि त त्यहाँ।
हो।
अब मेयर साहब मात्रै नभएर अब उहाँको भनाइ छ, उहाँ सिओ बनेर जानुभयो, हामी उनिँदै गयौँ। चिन्ता थुप्रो छ। अब त्यो श्रमदाता अब कहाँ कहाँको हामी चिनजान भयौँ होइन।
हजुर
अब अहिले कहाँ भेटघाट हुन्छ। अब एउटै भाँडामा पकाएको पकाएर खायौँ, पाकेको खायौँ, पूर्व पश्चिम उता कहाँ कहाँको भेटघाट भयौँ। त्यही संरचनामा होइन, श्रम संस्कृति पार्टीमा एक पार्टमा
हजुर, अब त्यही कारणले त्यो संरचना जोगाउनुको लागि पनि जित्नुपर्ने जरुरी देखियो है।
एकदम एकदम त्यो संरचनाहरू जोगाउनु पर्यो, लथालिङ्ग हुनु नपरोस्, नहोस्। हामी अब त्यो संरचनाहरू जोगाउनुमा हामी आफै जनता पब्लिक पनि लाग्नु पर्यो। सुन्दैछु अब म त त्यही त अस्तिको दिन मात्रै आएको, मेयर साहबले छोड्नु बित्तिकै अब इन्ट्री फी पनि बढ्यो भन्छ।
ए हो,
खोइ त्यसरी सुनिन्छ, अब सुन्नुमा आएको हो कि होइन, होइन?
हजुर
अब म त गएको पनि छुइनँ, थाहा पनि छैन कति थियो पहिला। अब अलिकति त्यो गोर्खा चौतारी जोडिएपछि अलिकति बढेको थियो होला, होइन?
भन्ने लाग्छ है। त्यो चाहिँ हामीलाई पनि थाहा भएन दिदी, म पनि निकै भयो नगएको है।
लाग्छ। ओ यो सामाजिक सञ्जालमै मैले देखेको, अब कहाँसम्म सत्य हो त्यो चाहिँ।
हजुर हस् हस् दिदी, धन्यवाद दिदी। दर्शक महानुभाव, सानी दिदीको यो भनाइसँगै यसरी हाम्रो बिसन भाइ के छ भाइ, जय माटो हो कि जितिन्छ
गुड मर्निङ मेरो दाई। ठिक छ दाई, जय माटो। जित्नु पऱ्यो नि दाई, फिल्डमा उत्रेपछि जित्नुकै लागि उठ्ने हो।
हाम्रो है
तर अब रिजल्टले अब
के गर्छ है? हस्, thank you. हाम्रो भीषण भाइ अहिले मेयर साहब यसरी लागिरहनु भएको छ, निरन्तर अभियानमा सक्रिय हुनुहुन्छ र आज श्रम संस्कृति पार्टीको यो जुन
भान्जा,
चाहिँ तपाईँको
मैले भनेको काम गर है, मैले भनेको काम गर। यता
यसरी निरन्तर लागिरहने मेयर हर्क साम्पाङ। ल
Happy birthday.
Happy birthday. ल
ह्याप्पी बर्थडे
ल ल
ह्याप्पी बर्थडे भाइलाई।
टिका मात्रै लगाइदिन्छु, यता चाहिँ नाकमा पनि लगाइदिएको छु, लुकिङ ग्लासमा हेर्नु।
दर्शक महानुभाव, आजको यो श्रम संस्कृति पार्टीको यो जुन चुनाव प्रचार प्रसार घर दैलो कार्यक्रम अब भने म यहीँ अन्त्य गरेँ। कतै खदाले स्वागत, कतै दही खुवाएर र कतै फुलको थुङ्गाले स्वागत गरिँदैछ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।